कसैले तपाईहरुलाई केही कुरा सम्झनु भनेर अराएको छ, त्यसलाई विश्वास गर्न तपाईहरुलाई गाह्रो भएको छ। संसारले केही कुरा बिर्सिसकेको छ जुन परमेश्वरले हामीलाई सम्झनु भनेर भन्नुभएको छ। तपाईहरुलाई थाहा छ, यदि हामीले त्यो सम्झ्यौं भने के हुन्छ? के तपाईले विश्वास गर्न सक्नुहुन्छ? हामी किन बढी काम गर्छौं, किन बढी तनावमा छौं र हाम्रो समाज अत्यन्तै बढी चिन्तामा परिरहेको छ? परमेश्वरले के सम्झनु भनेर भन्नुभएको थियो जो आज म तपाईहरुलाई सुनाउन गइरहेको छु बाइबलका भविष्यवाणीहरू खोल्ने कार्यक्रममा।
अन्तर्राष्ट्रिय महामारी सुरु।
कोरोना भाइरसको बारेमा जरुरी सूचना।
यसमा विश्वकै राजनैतिक क्षेत्र नै केन्द्रित भएको छ। अव्यवस्था र भ्रष्टाचार।
अस्ट्रेलियाको जंगलमा भइरहेको आगलागी आदि चेतावनी स्वरूप कि जुन संसारमा के हुनुपर्ने रहेछ त्यो हुन थालेको हुनुपर्छ।
अन्तर्राष्ट्रिय वक्ता क्यामी व्हाइटम्यानसँग बाइबलका भविष्यवाणीहरू खोल्ने कार्यक्रमको यात्रामा जवाफहरू पाउनुहोस्। उहाँको विश्व भ्रमणमा वास्तविक जीवनको सङ्घर्षहरूसँग उहाँ आम्ने सामने पर्नुभएको थियो, तर तिनीहरूको बीचमा उहाँले आशा पाउनुभएको थियो। बाइबल भविष्यवाणी खोल्ने कार्यक्रममा क्यामी व्हाइटम्यानसँग सम्मिलित हुनुहोस्। कसरी बाइबलका भविष्यवाणीहरू द्रुत गतिमा पुरा भइरहेको जुन पहिला भएको थिएन, अब उहाँले सिकाउँदै हुनुहुन्छ।
नमस्ते, म क्यामी हुँ। यस कार्यक्रममा तपाई मित्रहरूलाई फेरि स्वागत छ। तपाईले बाइबलको भविष्यवाणी खोल्ने कार्यक्रमबाट आशिष पाउनु भएको छ। म आशा गर्दछु कि तपाईहरूले पाइरहनु भएको छ। बाइबलका भविष्यवाणीहरू खोल्ने कार्यक्रम एक श्रृङ्खलाबद्ध कार्यक्रम हो जसले बाइबलका अत्यन्तै महान भविष्यवाणीहरूको व्याख्या गर्दछ। हाम्रो वेबसाइट awr.org/बाइबलमा हेर्नु नभुल्नुहोला, जसमा तपाईले आत्मिक रूपमा बढ्न अनेकौं अचम्मका स्रोतहरू भेटाउन सक्नुहुन्छ। साथै विगतका सबै कार्यक्रमहरूमा पनि हेर्न सक्नुहुन्छ। पछिल्लो कार्यक्रममा परमेश्वरको मार्ग र व्यवस्थाको समयवादी छैन भनेर हामीले सिक्यौं र खासै भनौं भने उहाँको चरित्र हो। परमेश्वरले 10 आज्ञाहरूको व्यवस्था लिखित रूपमा दिनुभएको थियो ताकि हामीले हाम्रो जीवन भरपूर मात्रामा रमाइलो गरेर बिताऔं। उहाँको चरित्रमा हामी पनि सहभागी हौं भनेर उहाँ चाहनुहुन्छ। मलाई खास चासोको विषय छ कि विश्वमा हजारौं मानिसले बनाएका नियम, कानुन र विधिहरू छन्, तर परमेश्वरले उहाँको अनन्तको ज्ञानमा उहाँको नीति, व्यवस्था वा कानुन केवल 10 आज्ञाहरूमा मात्रै सारसंक्षेपमा दिनुभयो। हाम्रा वर्तमान नैतिक वा कानुनहरूका 10 आज्ञाहरूमा एक आज्ञाको बारेमा तपाईँ के अचम्म मान्नुहुन्छ होला जुन मानिसहरूले पुरै बिर्सेका छन्। हिजोको प्रस्तुति बाटोले आज रातको प्रस्तुति जगलाई आपूर्ति गरेको छ। म र भिडियो खिच्ने मेरा कर्मचारीहरू मडगास्करको विकट गाउँमा गयौं, जहाँ मामा सिसितको अचम्म लाग्दो यात्राको बारेमा विवरण बनाउन गएका थियौं। उहाँले के सिक्नुभयो सो आज यस रातमा सिक्नुहुनेछ। सुन्न तयार हुनुहोस्। तलको लिङ्कमा क्लिक गर्नुहोस् भनी म तपाईहरूलाई याद दिलाउन चाहन्छु। हाम्रो अनलाइन बाइबलका शिक्षकहरूसँग कुराकानी गर्न, हाम्रो अनलाइन बाइबल स्कुलमा भर्ना हुन नआउँदिन वा तपाईँको प्रार्थनाको अनुरोधलाई पठाउन, किनकि हामी तपाईँको निम्ति प्रार्थना गर्न मन पराउँछौँ। परमेश्वरको आधिकारिक छाप वा लाल मोहरको बारेमा अध्ययन गर्न गइरहेका छौँ, त्यसको निम्ति हामी प्रार्थना गरौँ। हे स्वर्गमा बस्नुहुने पिता, जगतका पिता र हाम्रा हृदयका राजा प्रभु, तपाईले हामीलाई तपाईको वचन दिनुभएकोमा तपाईलाई धेरै धन्यवाद दिन चाहन्छौँ। वर्तमान अन्धकार संसारमा हामीलाई अगुवाई गर्न ताकि तपाई हाम्रो ज्योतिको घर हुन सक्नुहोस्। जब हामी परमेश्वरको आधिकारिक छाप वा लाल मोहरको बारेमा अध्ययन गर्छौँ, हाम्रो मन सफा हुन महत्त्वपूर्ण छ ताकि तपाईको सत्यलाई हामी बुझ्न सकौँ। हे प्रभु, हामीलाई यसरी अगुवाई गर्नुहोस् कि प्रत्येक श्रोतामा पवित्र आत्माले अहिले नै भरियोस्, किनकि तपाईको बारेमा अझ धेरै जान्न चाहन्छौँ र तपाईसँग गहिरो प्रेममा आज डुब्न चाहन्छौँ। प्रभु येशूको अमूल्य शक्तिशाली नाउँमा आमेन। अब तपाईलाई यो भन्न मलाई प्रभाव भएको छ कि तपाईहरू सामु म उभिएको कारण सत्यलाई मात्र सुनाउनु जुन सिधै बाइबलबाट छ। मैले सुनाउन गइरहेको कतिपय सत्यहरू तपाईको निम्ति नयाँ होला, मेरो लागि पनि एक फेर नयाँ नै भएको थियो, तर मसँग रहिरहनुहोस्। प्रिय मित्रहरू, मेरो हृदयमा भएको प्रेमदेखि तपाईसँग बोल्दैछु भनेर म तपाईहरूलाई विश्वस्त गर्न चाहन्छु। शुद्ध र इमान्दारी भएर बोल्न चाहन्छु। प्रत्येक विषय अघिल्लो विषयमा निर्मित भएको हुन्छ। जब हामी अघि बढ्छौँ, बाइबलका केही अचम्मका विषयहरूतिर अघि बढ्दा कतिको निम्ति सत्यले मानिसको मनमा आघात पुर्याउला वा असजिलो पनि पार्ला, तर यसले तपाईलाई कहिले पनि धोका दिने छैन, न त नराम्रो बाटोतिर लगाउँछ। तपाईको बाइबलबाट जवाफहरू पाउन आवश्यक छ, जसको ज्ञानले गर्दा तपाई निर्णय गर्ने अवसर पाउनुहुनेछ। आज रात बाइबलका धेरै पदहरू पनि हेर्नेछौँ र समयको अभावले गर्दा लामो पदहरूबाट केही भाग मात्र हामी हेर्नेछौँ। त्यसकारण प्रत्येक पद आफैले हेर्न म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सुरु भएको अन्त्यपछि तपाई आफै फेरि भिडियो हेर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ र प्रत्येक पद पुरै पढ्न सक्नुहुन्छ। तपाई आज श्रेक भेडासँग भेटेको चाहन्छु। श्रेक उसको गोठालाबाट टाढा भएको थियो। 6 वर्षसम्म ऊ हरायो। ऊ गुफामा लुकिरहेको थियो जसले उसलाई छोपेको थियो र त्यहाँ एक्लै बाँच्न सफल भयो। ऊ अलगिएको समयमा उसको ऊन वा रौँ बढेको बढै भएर 60 पाउन्ड वा 27 किलो जति भयो। त्यसको अर्थ उसमा 27 किलो ऊन चाहिने भन्दा बढी थपिएको थियो। जसो भेडामा 10 पाउन्ड वा 4.5 किलो ऊन हुन्छ। आफ्नो ऊनको भारीले उसको निम्ति गह्रौँ भएको थियो, किनभने सामान्य भेडाको भन्दा उसले 6 गुणा धेरै ऊन बोकेको थियो। तर श्रेकलाई के थाहा थिएन भने उसको गोठालाले उसलाई खोज्न कहिल्यै पनि छोडेनन्। एक दिन उसको गोठालाले उसलाई भेट्टायो र उसलाई उद्धार गर्यो। ट्रेकमा भएको थप बोझ भएको ऊन खौरिन गोठालालाई केवल एकछिन मात्र लागेको थियो, जुन श्रेकलाई जम्मा गर्न 6 वर्ष लागेको थियो। प्रिय मित्रहरू, मत्ती 11:28-30 लेखिएको छ, येशूले भन्नुभयो, हे परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा बोक र मबाट सिक, किनभने म भलाद्मी र नम्र हृदय भएको छु र तिम्रा आत्माहरूले विश्राम पाउनेछ। किनकि मेरो जुवा सजिलो छ र मेरो बोझ हलुङ्गो छ। प्रिय मित्रहरू, हाम्रो गोठालो येशू कहाँ आएर हाम्रा बोझहरू आज रात राखौँ। उहाँको सत्यले हामीलाई स्वतन्त्र बनाउँछ। यदि बाइबलमा छ भने म विश्वास गर्छु, यदि बाइबलसँग सम्मत छैन भने यो मेरो निम्ति होइन। के तपाईँ यो थाहा पाउँदा अचम्म मान्नुहुन्छ र कि परमेश्वरको विशेष चिन्ह छाप वा लाल मोहर छ जुन उहाँका जनहरूमा लगाउनुहुन्छ? के तपाईँ यो सिकेर अचम्म मान्नुहुन्छ? र यदि येशू आउनुभन्दा अघि त्यो छाप मानिसमा भएन भने त्यो मानिस परमेश्वरको राज्यमा पस्न सक्दैन। बाइबलको अन्तिम पुस्तक पढेर यो श्रृङ्खला अघि बढाउन चाहन्छु, जहाँ युगको अन्तको भविष्यवाणीको बारेमा खोल्नेछौँ। प्रकाश 7:1-3 शक्तिशाली स्वर्गदूतसँग यो आदेश थियो कि युद्धको अन्तिम बतासहरू र विनाशहरू हामीमाथि थुप्रनेछन्, जबसम्म एउटा अत्यन्तै महत्त्वपूर्ण काम सम्पन्न हुँदैन। त्यो महत्त्वपूर्ण काम के हो त? प्रकाश 7:1-3 पढौँ। अनि यी कुराहरूपछि मैले 4 स्वर्गदूतहरूलाई पृथ्वीमाथि, समुद्रमाथि र हरेक रुखमाथि हावा नचलोस् भनी पृथ्वीका 4 हावाहरू पक्रेर पृथ्वीका चारै कुनाहरूमा उभिरहेका देखेँ। प्रतीकको भाषामा बतासले युद्ध, झगडा र विनाशको प्रतिनिधित्व गर्दछ। पद 2। र मैले अर्को स्वर्गदूत पूर्वबाट ओर्लिरहेको देखेँ, जीवित परमेश्वरको छाप वा लाल मोहर हातमा लिएर चारजना स्वर्गदूतहरूतिर लक्षित गर्दै उनले ठूलो स्वरले चिच्याए, जसलाई पृथ्वी र समुद्रलाई हानि गर्न अधिकार दिएको थियो। उनलाई भनियो, पृथ्वी, समुद्र र रुखहरूलाई अहिले नोक्सान नपुर्याऊ, जबसम्म परमेश्वरको सेवकहरूलाई लाल मोहर वा छाप लगाउँदैन, त्यो छाप तिनीहरूको निधारमा नलगाउन्जेल। यहाँ स्वर्गदूतले भनिरहेका छन्, कुनै पनि विनाशलाई परमेश्वरले आउन दिनुहुन्न यस पृथ्वीमा जबसम्म उहाँका जनहरूले छाप पाउँदैनन् वा तिनीहरूमा लाल मोहर लगाइँदैन। यस गम्भीर सन्देश कति टाढा वा फराकिलोसम्म पुर्याउने, जसमा परमेश्वरको छाप, लाल मोहर वा चिन्ह समावेश भएको छ। अब हामी प्रकाश 14:6 हेरौँ। अनि मैले अर्को स्वर्गदूत देखेँ जो आकाशमा उडिरहेका थिए। उनीसँग अनन्तको सुसमाचार थियो, जुन पृथ्वीमा रहने हरेक जाति, भाषा, राष्ट्र र मानिसहरूको निम्ति। यो कस्तो विशाल काम हो। तर येशूले मत्ती 28:18 र 19 भन्नुभएको छ, सबै अधिकार मलाई सुम्पिएको छ, त्यसकारण जाऊ र सारा राष्ट्रहरूमा मानिसहरूलाई चेला बनाऊ। चिन्ह, छाप वा लाल मोहर, टाका, सिल बाइबलमा विभिन्न ठाउँमा विभिन्न तरिकाले प्रयोग गरिएका छन्। ती सबैको अर्थ एउटै हो। त्यसको केही उदाहरणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। रोमी 4:11 भन्छ, चिन्ह, सिल वा छाप विश्वासबाट धर्मी ठहरिएको जनाउँछ। इजकिएल 9:4 अर्को उदाहरण छ, तिनीहरूको निधारमा छाप लगाऊ। प्रकाश 7:2 र 3 जीवित परमेश्वरको छाप वा सिल वा लाल मोहरको बारेमा उल्लेख गरिएको छ। सेवकहरूलाई छाप लगाइएको। त्यसकारण छाप के हो त? विभिन्न चित्रणहरूद्वारा कहिलेकाहीँ यसलाई कसरी प्रयोग गरिएको छ? एफिसी 1:13 भन्छ, जब तिमीहरूले सत्यको वचनलाई सुनिसक्यौ, तिमीहरूको मुक्तिको सुसमाचारमा विश्वास गरेपछि तिमीहरूलाई पवित्र आत्माको प्रतिज्ञाले छाप लगाइएका छौ। एफिसी 4:30 भन्छ, परमेश्वरको पवित्र आत्माको चित्त नदुखाऊ, जसबाट तिमीहरूलाई छाप लगाइएको छ, जुन उद्धार वा मुक्तिको दिनको निम्ति हुन्छ। प्रिय मित्रहरू, छाप वा लाल मोहर वा सिलको बारेमा दुई चित्रण गरिएको छ। पहिलो, छाप वा लाल मोहरले परमेश्वरले निर्धारण गर्नुभएको सत्य वा आवश्यकता। दोस्रो, छाप वा लाल मोहरले परमेश्वरले आफ्नो भनेर मान्नुभएको र उहाँको अनुमोदन।
पौराणिक समयमा लाल मोहर, लाहा छाप वा सिलले कसको अधिकार छ भनेर देखाउँथ्यो। यसले सक्कल नियत र आधिकारिकतालाई देखाउँथ्यो। परमेश्वरका सेवकहरूको निधारमा लगाउने उहाँको छाप वा सिलले उहाँको सत्य भक्तहरू भनेर देखाउँछ वा हामी उहाँका हौँ भनेर बुझाउँछ। हामी सक्कली विश्वासयोग्य र ख्रिस्टको आधिकारिक अनुयायी अर्थात् भक्तहरू हौँ। उहाँको छापलाई हाम्रो निधारमा लगाउनुको अर्थ जसमा छाप लगाएको छ त्यो व्यक्ति पूर्ण समर्पण परमेश्वरमा, उहाँको इच्छामा र उहाँको राज्यका नीतिहरूमा लागेको हुन्छ। त्यस्तो मानिस कुनै परम्परा वा संस्कार न त देखावटीमा परमेश्वरलाई विश्वास गरेर हिँड्दैन। मत्ती 7:20, तिनीहरूको फलहरूले तिनीहरूको बारेमा तिमीहरूले थाहा पाउनेछौ। हामीहरूको बानी व्यवहारले हामी सही रूपमा कसको भनेर देखाउँछौँ र कसको उपासना गर्दछौँ। सरकारी छाप वा लाल मोहरमा के तीन कुराहरू हुन्छन्? हुन्छ त ल। सरकारी छाप वा लाल मोहर प्रयोग गर्दा आधिकारिक रूपमा राष्ट्रिय कानुनलाई देखाउन वा सरकारी कागजपत्रहरूलाई आधिकारिक मान्यता दिन। यस्तो छापमा कानुन वा व्यवस्था दिनेको नाउँ अर्थात् अधिकारवाला व्यक्तिको नाउँ, त्यसको दर्जा जस्तै राष्ट्रपति, प्रधानमन्त्री वा राजा र क्षेत्र जसमाथि उनको अधिकार छ। परमेश्वरको पवित्र व्यवस्था वा 10 आज्ञाहरूमा छाप वा लाल मोहर के हो? अब हामी 10 आज्ञाहरूमा जाउँ, जुन प्रस्थान 20:8-11 छ। सातौं दिन सबात, जुन प्रभु तिम्रो परमेश्वरको। 6 दिनमा प्रभुले स्वर्ग वा आकाशहरू र पृथ्वी बनाउनुभयो। चौथो आज्ञा परमेश्वरको छाप वा लाल मोहर हो, जुन परमेश्वरको 10 आज्ञा व्यवस्था हो। अब हामी किन भनेर हेरौँ? किनभने यसमा परमेश्वरको नाउँ छ। यसले भन्छ प्रभु तिम्रो परमेश्वर, परमेश्वरको दर्जा वा उहाँको पद जो सृष्टिकर्ता हुनुहुन्छ, किनभने उहाँले सृष्टि गर्नुभयो। तेस्रोमा परमेश्वरको क्षेत्र छ, त्यो हो स्वर्ग र पृथ्वी। स्पष्ट भाषामा चौथो आज्ञाले यो घोषणा गर्दछ कि परमेश्वरको अधिकार जुन 10 आज्ञाहरूले समर्थन गर्दछ, हाम्रो सृष्टिकर्ताको अधिकार र उहाँको राज्य सरकार। प्रकाशको पुस्तकले स्पष्ट रूपमा भन्दछ। प्रकाश 4:10 र 11 हामीलाई त्यही देखाउँछ। सदा सर्वदा रहिरहने उहाँको आराधना गर। हे प्रभु, तपाई योग्यको हुनुहुन्छ महिमा, सम्मान र शक्ति पाउन, किनभने तपाईले नै सबै थोक सृष्टि गर्नुभयो। तपाईकै इच्छाले तिनीहरू अस्तित्वमा आएका हुन् र सृष्टि गरिएका हुन्। अनि प्रकाश 5:9 बताउँछ, तपाई योग्यको हुनुहुन्छ, किनभने तपाईलाई मारिएको थियो र हामीलाई तपाईको रगतले परमेश्वरको समीपमा पुर्याउनु भयो। त्यसकारण परमेश्वरको के अधिकार छ उहाँको मार्ग अनुसार उहाँको आराधना वा उपासना गर्न? उहाँ हाम्रो सृष्टिकर्ता हुनुभएको सत्य तथ्यले गर्दा उहाँका जनहरूको निम्ति चिन्ह, छाप वा लाल मोहर, सिल जसले उहाँमा सृष्टि गर्ने र उद्धार गर्ने शक्ति छ भनेर देखाउन। उहाँ आफैले हामीलाई भन्न दिनुहोस्। प्रस्थान 31:16-17। परमेश्वरले भन्नुभयो, सबातलाई पालना गर्नु, सारा पुस्ताभरि वा पुस्तौं पुस्तासम्म सबातको विधिलाई मान्नु। यो शाश्वत वा निरन्तर रहिरहने करार हो। त्यसको अर्थ यो चिर वा स्थायी करार हो। यो मेरो र इसरायलको सन्तानहरूको बीचमा भएको चिन्ह हो जुन सधैँभरि रहिरहन्छ। 6 दिनमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो र सातौं दिनमा उहाँले विश्राम लिनुभयो र ताजा हुनुभयो। एजेकियल 20:12 लेखिएको छ, यसबाहेक मैले तिमीहरूलाई मेरा सबातहरू दिएँ, तिनीहरू र मेरो बीचमा चिन्ह बनाउन, ताकि तिनीहरूले यो थाहा पाओस् तिनीहरूलाई पवित्र बनाउने म प्रभु नै हुँ। परमेश्वर आफैले सबातलाई चिन्ह निशान बनाउनु भयो कि उहाँसँग सृष्टि गर्ने, उद्धार गर्ने वा मुक्ति दिने शक्ति छ। मैले यसलाई पवित्र भनेर पालना गर्छु, मैले उहाँलाई ग्रहण गरेको छु भनेर प्रमाणित गरेर देखाउँछु कि उहाँ मेरो सृष्टिकर्ता र मुक्तिदाता हुनुहुन्छ। प्रकाश 7 महान स्वर्गदूतले यो चिन्ह भनेर कहाँ उल्लेख गरेका छन् वा मानिसमा लगाउने परमेश्वरको छाप वा लाल मोहर? हामी हेरौँ। प्रकाश 7:3 भनिएको छ, हाम्रा परमेश्वरको सेवकहरूको निधारहरूमा छाप लगाऊ। के यो मानिसको छालामा लगाउने प्रत्यक्ष छाप हो त? रोमी 7:25 भन्दछ, येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो दिमागले परमेश्वरको व्यवस्थाको म आफै सेवा गर्छु, तर मेरो भौतिक शरीरले पापको व्यवस्था। प्रिय मित्रहरू, निधारले दिमागको प्रतिनिधित्व गर्दछ, जुन मगजको मुकुट हो। अरू सारा सृष्टिबाट हामीलाई अलग राख्ने एउटै कुरो छ, चुन्ने वा आत्मनिर्णय गर्ने र विवेक शक्तिको क्षमता, ठिक र बेठिकलाई छुट्याउन सक्ने सामर्थ्य वा नैतिकता। हाम्रो मगजको त्यो एकमात्र भाग हो जसले विवेक शक्तिलाई नियन्त्रण गर्छ।
यो फ्रन्टल लोब मस्तिष्कको अगाडिको भाग वा मस्तिष्कको अघिल्लो भाग जसलाई प्रिफ्रन्टल कोर्टेक्स भन्दछ। यस भाग प्रशासनिक वा कार्यकारिणी कामहरू गर्ने जिम्मेवारी हुन्छ। यो हाम्रो सोच्ने, तर्क गर्ने, मूल्याङ्कन गर्ने, व्यवहार गर्ने र भावनाहरूको केन्द्र हो। फ्रन्टल लोब यस्तो महत्त्वपूर्ण भाग हो कि प्रभुले भन्नुहुन्छ यो आराधनाको केन्द्र हो। हामीलाई बुझाउन, सूचित गर्न र निर्णयहरू गर्ने क्षमता मुख्यतः यही मगजको भागबाट आउँदछ। जब हामीले परमेश्वरको सबातलाई मान्छु भनेर निर्णय दिन्छौँ, तब हाम्रो दिमागमा हामी छाप लगाउँछौँ वा चिन्ह लगाउँछौँ जुन हाम्रो निधारले प्रतिनिधित्व गर्दछ। यसबारे सोच्नुहोस्, शैतानको क्रोधलाई स्वर्गदूतहरूले नियन्त्रण गरिरहेका छन् जबसम्म परमेश्वरका जनहरूले उहाँको चिन्ह वा छापलाई स्वीकार गर्दैनन्। परमेश्वरको यो कस्तो सदाशयता र दया हो। प्रिय मित्रहरू, यो अहिले नै भइरहेको छ। कतिपय मानिसहरूले बाइबल सबातको बारेमा सिकिरहेका छन् र यसलाई स्वीकार्न निर्णय गरिरहेका छन्। परमेश्वरले सबात कहिले बनाउनु भयो त? उत्पत्ति 2:1-4, जब परमेश्वरले जुन दिनमा पृथ्वी र आकाशहरू बनाउनु भयो, 6 दिनको सृष्टिपछि परमेश्वरले सातौं दिन अर्थात् शनिबारलाई सबात बनाउनु भयो। केबाट परमेश्वरले सबात बनाउनु भयो त? प्रस्थान 20:10 लेखिएको छ, सातौं दिन सबात हो प्रभु तिम्रो परमेश्वरको। परमेश्वरले दिनको 24 घण्टालाई सबात बनाउनु भयो। त्यो दिन सातौं दिन थियो। यो समयबाट बनाइएको हो र समयले नै परमेश्वरसँग न्यानो र प्रिय मित्रता अघि बढाउँदछ। उहाँको अमूल्य समयबाट 24 घण्टा मलाई प्रदान दिनुभयो ताकि उहाँ र म नजिकका साथीहरू हुन सकौँ। यो वैवाहिक गठबन्धन जस्तै हो। जब दम्पतिले एक आपसमा समय बिताउन सकेनन् भने त्यो विवाह सफल हुँदैन। न त परमेश्वरसँगको मेरो प्रेममय सम्बन्ध। यदि उहाँ र म सँगसँगै समय बिताउने प्राथमिकता मैले दिन सकिनँ भने उहाँसँगको प्रेमिलो सम्बन्ध पनि टुट्दछ। तर शैतानले सबातको सत्यतालाई घृणा गर्दछ, किनभने परमेश्वरसँग सम्बन्ध नराखी हामी मुक्ति पाउन सक्दैनौँ यदि उहाँ प्रेमिलो परमेश्वर भनेर उहाँलाई चिन्न नसके। सबै सम्बन्धहरू समयको परिवेशमा निर्माण गरिएको हुन्छ। यदि वैवाहिक सम्बन्धमा श्रीमान र श्रीमती समय सँगसँगै बिताउन सकिएन भने वैवाहिक सम्बन्ध के हुन्छ? त्यो सम्बन्ध भत्किन थाल्छ। हामीलाई समय चाहिन्छ जसले हामी एक आपसमा संवाद गरौँ र नजिक रहन सकौँ। शैतानले हामीलाई काममा व्यस्त राख्न चाहन्छ र थकाउन चाहन्छ, जसले गर्दा परमेश्वरसँग समय बिताउने फुर्सद हामीमा हुँदैन। समयको तत्त्वलाई परमेश्वरले किन चुन्नुभयो? ताकि हामीहरूका दिमागहरू उहाँमा केन्द्रित गर्न सकौँ, उहाँसँग सङ्गति गर्न दौत्य सम्बन्ध राखिरहन सकौँ भनेर, जसको निम्ति समयको आवश्यकता छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हामीलाई उहाँको पुत्र 33.5 वर्षसम्म दिनुभयो, ताकि यस पृथ्वीमा उहाँसँग आम्ने सामने भएर समय बिताउन सकौँ। यो कहिले पनि अर्थपूर्ण हुँदैन यदि सँगसँगै समयको अवधि बिताउँदैनौँ। सृष्टिमा परमेश्वरले 3 थोक गर्नुभयो, जसले गर्दा सातौं दिन विशेष भयो। उत्पत्ति 2:2 र 3 लेखिएको छ, सातौं दिनमा आफूले गर्नुपर्ने सबै काम सिद्ध्याउनु भयो र उहाँले सातौं दिनमा विश्राम लिनुभयो आफूले गरेका सबै कामहरूबाट। अनि सातौं दिनलाई परमेश्वरले आशिष दिनुभयो र पवित्र पार्नुभयो। पवित्र बनाउनु भनेको कुनै वस्तु शुद्ध राख्नु वा पवित्रको निम्ति प्रयोग गरिनु हो। अक्षरशः 24 घण्टाको अवधि पवित्र बनाइएको थियो, त्यो पनि सारा जगतको परमेश्वरले, जुन समयको सुरुदेखि नै। जब परमेश्वरले कुनै थोकलाई आशिष दिनुहुन्छ भने कति समयको निम्ति आशिषित हुन्छ? के एक वर्ष, एक दशक वा एक शताब्दीसम्म मात्रको लागि हो त? पहिलो इतिहासको 17:27 हामीलाई जवाफ दिन्छ कि यो निरन्तर रूपमा तिमीहरूको सामु सधैँ रहिरहोस्। तपाईले यसलाई आशिष दिनुभयो हे प्रभु, र यो सदाको निम्ति आशिषमय हुनेछ। कसको निम्ति परमेश्वरले सबातलाई आशिष दिनुभयो? मर्कुस 2:27 येशूले भन्नुभयो, सबात मानिसको निम्ति बनाइएको हो, सबातको निम्ति मानिस बनाइएको होइन। छैटौं दिनमा मानिसलाई सृष्टि गरिएको भनेर तपाईले सोच्नुभयो भने र मानिसको निम्ति सबात बनाइएको हो भने अर्को दिन सातौं दिन के यहुदीहरूको निम्ति मात्र सबात बनाइएको हो त? जब परमेश्वरले सबात बनाउनु भयो त्यही बेला यहुदी अन्य जाति थिएन, केवल मानव जाति मात्र थियो। परमेश्वरले आदम र उनका सबै सन्तानहरूको निम्ति सबात बनाउनु भएको थियो। यसमा तपाई र म पनि समावेश भएको छौँ। परमेश्वरका आज्ञाहरूको अस्तित्वको बारेमा हेरौँ, जुन सिनै पहाडमा मोसालाई दिनुभन्दा अघि थिए।
इसरायलीहरू इजिप्टबाट बाहिरको प्रस्थान 16मा हामी पाउँछौँ। अब तिनीहरू मरुभूमि वा उजाड स्थानमा घुमिरहेका थिए। त्यहाँ खानेकुरा थिएन। त्यसकारण भोकले परमेश्वरसँगको सहयोगको निम्ति तिनीहरू कराउन थाले, हामी भोकै छौँ, खाना दिनुहोस्। तिनीहरूको प्रार्थना सुन्नुभयो र परमेश्वरले प्रस्थान 16:4 स्वर्गबाट मिठो रोटी वा मन्ना पठाउनु भएको लेखिएको छ, जुन तिनीहरूले 6 दिनसम्म जम्मा गर्दथे। तर पद 5मा परमेश्वरले यो निर्देशन दिनुहुन्छ कि छैटौँ दिन, जुन तयारीको दिन भनेर बाइबलले उल्लेख गर्दछ, त्यसबेला तिनीहरूले अरू दिनभन्दा दोब्बर मन्ना जम्मा गर्नुपर्थ्यो। पछि पद 25 र 26मा परमेश्वरले तिनीहरूलाई जनाउ दिनुभयो कि जमिनमा मन्ना हुने छैन सातौं दिन सबाथमा। पद 30मा किन भनेर किटान गरिएको छ, तिनीहरूले सबै कामबाट विश्राम गरेर सातौं दिन पालना गरेका थिए। मन्नाले आज हामीलाई यो देखाउँछ कि परमेश्वरका जनहरूलाई थाहा थियो कि सबाथ दिन पवित्र राख्नुपर्छ, त्यो पनि सिनै पहाडमा 10 आज्ञाहरू दिनुभन्दा अघि, जुन 4वटा अध्यायपछि वा प्रस्थान 20मा जब 10 आज्ञा दिनुभयो त्यसबेला उहाँले सबातलाई याद गर्नु भन्नुभएको थियो। उहाँले ती आज्ञाहरू ढुङ्गाका पाटीहरूमा लेख्नु भएको थियो। त्यो कुनै बालुवामा वा कागजको खोस्टामा दिएको थिएन, ताकि उहाँको व्यवस्था सदाको निम्ति रहिरहोस्। प्रस्थान 20:8 लेखिएको छ कि सबात दिन पवित्र राख्न सम्झिराख्नु। केवल यो मात्र आज्ञा हो जसमा सम्झिराख भन्ने शब्दबाट सुरु हुन्छ, किनभने परमेश्वरलाई थाहा थियो कि मानिसहरूले बिर्सन्छन्। तब प्रश्न उठ्दछ, केले गर्दा मानिसलाई परमेश्वरको सुरुको आज्ञा बिर्सन सम्भव हुन गएको थियो कि सातौं दिन पवित्र राख्न मानिसहरूले बिर्सिए? परमेश्वरको परम शत्रुले उहाँका आज्ञाहरू भताभुङ्ग पार्छ भनेर थाहा थियो, जुन हामीले हिजो राति हेऱ्यौँ, र उहाँको मार्गमा हामीलाई फर्काउन आवश्यक छ भनेर उहाँले पहिले नै देख्नु भएको थियो। 10 आज्ञाहरूको बारेमा थाहा पाउन हामीलाई जरुरी छ, जसमा सबात आज्ञा पालन गर्ने निर्देशनलाई परिवर्तन गरिएको छ कि जब यहुदीहरूले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरे भनेर येशूलाई आरोप लगाए, उहाँले आफ्नो स्पष्ट धारणा लूका 16:17 यसरी दिनुभएको थियो, स्वर्ग र पृथ्वी बिति जान सजिलो हुन सक्छ, तर व्यवस्थाको अलिकति बुँदा वा विवरण खतम गर्न सकिँदैन। परमेश्वरको व्यवस्था र उहाँका आज्ञाहरू एउटै हुन्। मत्ती 5:17-19 येशूले भन्नुभएको छ, मैले व्यवस्थालाई रद्द गर्न आएको भनेर नसम्झ, न त अगमवक्ताहरूलाई। म रद्द गर्न होइन तर पूरा गर्न आएको हुँ। त्यसको अर्थ उहाँले व्यवस्थालाई थाम्न आउनु भएको हो। रोमी 13:10 10 आज्ञाहरूको बारेमा धेरै जानकारी दिएका छन्। यी नयाँ करारका पदहरू अनुसार संक्षिप्तमा भन्न सकिन्छ, प्रेम नै व्यवस्था पूरा गर्नु हो। नयाँ करारमा लेखिएको हेर्नुहोस्, यसमा येशू र पावलले कुन दिन पवित्र राख्नुपर्छ भनेर हामीलाई भनिएको छ। म थाहा पाउन चाहन्छु। लूका 4:16 हेरौँ। उहाँ येशू नाजरथमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो र उहाँको चलन अनुसार सबात दिनमा उहाँ सभाघरमा जानुभयो र पढ्नको निम्ति उभिनुभयो। येशूले सबात दिनलाई पवित्र राख्नु भएको थियो। प्रेरित 17:2 हेरौँ। अनि पावलले येशूको मृत्युपछि र पुनरुत्थानपछि पावल आएका थिए। यहाँ पावलले के गरिएका थिए सो उल्लेख गरिएको छ। पावलले आफ्नो चलन अनुसार तिनीहरू कहाँ गए र तिनी सबातहरूमा तिनीहरूसँग तर्क गरे धर्मशास्त्रहरूबाट। र प्रेरित 18:4 हेर्छौँ भने पावलले प्रत्येक सबातमा सभाघरमा सिकाए र दुवै यहुदी र ग्रीकहरूलाई चित्त बुझाए। यहाँ तपाईँले देख्नुहुन्छ सबात सबैको निम्ति हो, जुन पावल आफैले पनि पालना गरेका थिए। येशू र उहाँका भक्तहरूले येशूको मृत्युपछि पनि साबत पालना गरेका थिए भन्ने कुरामा के तपाईँहरूलाई अचम्म लाग्छ? परमेश्वरको सातौं दिनलाई पवित्र भनेर पालन गरिएकोमा जब के गर्ने भनेर शङ्का उब्जिन्छ र अलमलमा परिन्छ, तब येशूले के गर्नुभयो सो गर्नु पर्दछ। सबै थोकको निम्ति येशू हाम्रो अनुकरणीय उदाहरण हुनुहुन्छ, सबात पालना गर्नुपर्ने मामिलामा पनि। पहिलो पत्रुस 2:21 लेखिएको छ, किनभने ख्रीष्ट पनि हाम्रो निम्ति कष्ट पाउनुभयो, हाम्रो निम्ति उदाहरण बन्नुभयो, ताकि तिमीहरूले उहाँको कदमा हिँड्नुपर्छ। येशूले सबात पालन गर्नुभयो भन्ने कुरा थाहा पाउँदा मलाई व्यक्तिगत रूपमा नै असर पार्दछ, किनभने म उहाँलाई पछ्याउन चाहन्छु। उहाँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। त्यसकारण यदि उहाँले सबात पालना गर्नुभयो भने म पनि पालना गर्न चाहन्छु। अयहुदी इसाईहरूले पनि सबात पालना गरेका थिए। प्रेरित 13:42-44 हामीलाई भनिएको छ, जब यहुदीहरू गए, सभाघरहरूबाट अयहुदी वा अन्य जातिहरूले उनीसँग यो अनुरोध गरे कि ती वचनहरू अर्को सबातमा पनि तिनीहरूलाई प्रचार गरियोस्। पावल र बर्नाबासले तिनीहरूलाई निरन्तर रूपमा परमेश्वरको अनुग्रहमा सम्झाउन खोजे र अर्को सबात झन्डै सबै सहरका मानिसहरू भेला भए परमेश्वरको वचन सुन्न। यो कुरा मनमा राख्नुहोस् कि यी पदहरू येशूको मृत्यु र चिहानबाट बौरी उठ्नु भएपछि र स्वर्गमा उक्लिनु भएपछि लेखिएका हुन्। यो बुझ्न अत्यन्तै जरुरी छ कि ती 3 दिनहरूको बारेमा बाइबलले कसरी परिचित गराएको छ। ती 3 दिनहरूमा भएका घटनाहरूको क्रम यसरी छ। शुक्रबार, जुन हप्ताको छैटौं दिन हो, त्यस दिन येशू मर्नु भएको थियो, जुन दिनलाई तयारीको दिन भनेर बाइबलले भन्दछ। अर्को दिन हप्ताको सातौं दिन, जसलाई बाइबलले सबात भनेर तोकिएको छ। येशू शनिबारको दिन अर्थात् सबातमा चिहानमा विश्राम लिनुभयो। अनि अर्को दिन, जुन दिन चाहिँ हप्ताको पहिलो दिन, येशू चिहानबाट बौरी उठ्नु भएको थियो। आइतबारलाई पहिलो दिन भनेर बाइबलले सम्बोधन गर्दछ। सबात कुन दिन हो भनेर चिनार स्पष्ट छ। हप्ताको क्रमिक दिनहरूमा सातौं दिन नै सबात दिन हो, वा हामीले त्यसलाई शनिबार भन्छौँ। तर धेरै इसाईहरूले यो जिकिर गर्दछन्, हामी आइतबारमा आराधना गर्छौँ पुनरुत्थानको सम्मान गर्न हो। पुनरुत्थानको निम्ति येशूले हामीलाई चिन्ह वा प्रतीक दिनुभएको छ। यो सत्य हो। येशूको पुनरुत्थानलाई सम्झिन के गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। रोमी 6:3 र 4 ले भन्छ, तिमीहरूलाई थाहा छैन र हामी जतिजना ख्रीष्ट येशूमा बप्तिस्मा लिएका छौँ, उहाँको मृत्युमा बप्तिस्मा लिएका छौँ। त्यसकारण हामी उहाँमा गाडिएका छौँ। बप्तिस्माद्वारा उहाँको मृत्युमा हामी गाडिएका छौँ। जसरी येशू मृत्युबाट बौरी उठ्नुभयो पिताको महिमाद्वारा, हामी पनि नयाँ जीवनमा हिँड्नुपर्छ। जसरी येशू मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो, हामी पनि बप्तिस्माद्वारा त्यही प्रक्रिया पूरा गर्छौँ। हामी पानी रूपी चिहानबाट बौरी उठ्छौँ र नयाँ जीवनमा पस्दछौँ। नयाँ करारमा दिएको पुनरुत्थानको प्रतीक वा चिन्ह बप्तिस्मा हो। यसमा केही विवाद छैन कि ख्रीष्टको पुनरुत्थान महत्त्वपूर्ण घटना थियो। येशू मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो। अनि उहाँको जन्म, बप्तिस्मा, उहाँलाई क्रुसमा टाँगिएको र उहाँको स्वर्गारोहण। के येशूले सबात दिनलाई परिवर्तन गर्न तर्कयुक्त छ त? उहाँको जीवनको प्रत्येक महत्त्वपूर्ण दिनहरू पनि। यो साह्रै अचम्म लाग्दछ कि धेरै इसाईहरू किन हप्ताको पहिलो दिनमा आराधना गर्छन्। यहाँ यो प्रमाण छ जुन येशूको योजना थिएन, उहाँको पुनरुत्थानमा सबात दिनलाई परिवर्तन गर्ने। जब येशूले एक दिन आफ्ना चेलाहरूलाई जम्मा गर्नुभएको थियो र आउनेवाला यरूशलेमको विनाशको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो, मत्ती 24:20 येशूले भन्नुभएको छ, हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। किन? कुन अर्थमा उहाँले त्यो भन्नुभयो? जुन येशूले उहाँका चेलाहरूलाई भन्नुभयो, तिमीहरू सबात दिनमा भाग्न नपरोस् भनेर प्रार्थना गर। यदि तिनीहरूले सबात पालना गर्न नपरेको भए येशूको भनाइको अर्थ केही हुने थिएन। उहाँले त्यसो किन भन्नुभयो? तिनीहरू सबैजना सबातमा परमेश्वरको आराधना गर्थे। तिनीहरू एउटै ठाउँमा जम्मा हुन्थे र रोमी सिपाहीहरूले सहरमा आक्रमण गर्छन्। तब तिनीहरूलाई के हुन्थ्यो? रोमी सिपाहीहरूले तिनीहरूलाई सबैलाई मार्थे। यरूशलेम सन् 70 एडीमा नाश गरिएको थियो, जुन येशू स्वर्गमा उक्लिनु भएको धेरै वर्षपछि भएको थियो। परमेश्वरले सुरुदेखि नै सबातलाई आफ्ना जनहरूसँग गरिएको करारलाई प्रयोग गर्नुभएको थियो। यसबारेमा हामीले सोचौँ, कतिजना मानिसहरू हुनुपर्छ कुनै करार वा सम्झौता बनाउन? दुईजना। के ती दुईजनामा एकजनाले आफू खुसी करार वा सम्झौता बदल्न सक्छ र? सक्दैन। के परमेश्वरसँग भएको हाम्रो करार बदल्न सक्छौँ र उहाँको अनुमति बिना? उदाहरणहरूद्वारा म भन्न चाहन्छु। पवित्र भन्ने शब्द अलग राखिनु हो। यो शब्द सबात र विवाहमा प्रयोग गरिएको हुन्छ। जब कुनै एकजना स्त्री अलग गरिन्छ वा एकजना पुरुषसँग पवित्र बन्धनमा बाँधिन्छ। एकछिन विवाहको समारोहको बारेमा कल्पना गरौँ। एक सुन्दर दुलहा अत्यन्तै खुसी भइरहेको छ जब उनी उनको सुन्दर दुलहीसँग विवाह गर्दैछ।
6 जना दिदीबहिनी छन्।
समारोहपछि ऊ उत्सुकता साथ आफ्नो कारमा पर्खिरहन्छ, सुहागरात मनाउन जाँदैछ। तर आफ्नै दुलहीका दिदी बहिनीहरूमा एकजना आएर कारको ढोका खोल्छिन्, उनको साथमा बसेर भन्छन्, जाऊ। अचम्म मान्दै उनले भन्छ, मैले तिमीलाई विवाह गरेको होइन, तिम्रो बहिनीलाई पो विवाह गरे। यदि उनले यो जवाब दिए रे, के फरक पर्छ र, म 7 जनामा एक हुँ। प्रिय मित्रहरू हो, के केही फरक पार्छ र? हो, विवाहको बन्धनमा बाँधिएकाहरूका निम्ति फरक पार्दछ। केवल एकजना मात्र पवित्र बनाएकी थिइन् वा चुनिएकी थिइन्। केवल एक स्त्री मात्र जो दुलहाको निम्ति अलग गरिएको थियो। सबै 7 जना स्त्रीहरू एकै थिएनन्।
जसरी सबै दिनहरू एकै नासका छैनन् र सातै दिन दिनहरूमा एक विशेष दिन भनेर पनि बुझ्न नखोजौँ। इसाई समाजमा प्रभुको दिन भन्ने शब्द हप्ताको पहिलो दिन आइतबारलाई जनाउँछ, किनभने कतिपयले प्रकाश 1:10 तिनीहरूले पढ्छन्, म प्रभुको दिनमा आत्मामा थिएँ। यसबारे धेरै अनुमानहरू गरिएका छन्। यस पदले यो भन्दैन हप्ताको पहिलो दिन प्रभुको दिन। मानिस जातिले प्रभुको दिन भनेर परिभाषा गर्न सक्छन्, तर जे उत्तम छ सो येशूलाई थाहा छ। आफ्नो दिन के हो भनेर उहाँलाई नै भन्न दिनुहोस्। मत्ती 12:8 उहाँले भन्नुहुन्छ, मानिसको पुत्र सबात दिनको पनि प्रभु हो। मर्कुस 2:28 उहाँले भन्नुहुन्छ, मानिसको पुत्र सबातको पनि प्रभु हो। लुका 6:5 मानिसको पुत्र सबातको पनि प्रभु हो। यशैया 58:13 यदि तिमीले सबातबाट तर्केर मेरो पवित्र दिनमा आफू खुसी गर्यौ, जुन दिन प्रभुको पवित्र दिन हो। हामीले स्पष्टसँग देख्न सक्छौँ कि प्रभुको दिन सबातको दिन हो, जुन सातौं दिन शनिबार हो। 100वटा भन्दा बढी पौराणिक र आधुनिक भाषामा हप्ताको सातौं दिनलाई सबात भनेर नाउँ दिएको छ। केही उदाहरणमा हेरौँ। अरबी भाषामा सबातलाई साबेत भनिन्छ, स्पेनिस भाषामा साबादो भनिन्छ, युक्रेनियन भाषामा सुबोता। त्यसै गरी तपाई यस ग्रहमा जहाँ रहनु भए तापनि विभिन्न भाषाहरूमा स्पष्ट गरी भन्दछ, शनिबार सबात हो, हप्ताको सातौं दिन। यस्तो विश्वसनीय स्रोतहरूबाट जस्तै बेलायतको रोयल ग्रिनविच अब्जर्भेटरी, अमेरिकाको नेभल नौसैनिक अब्जर्भेटरीबाट ठोकुवा गर्दछन् कि हप्ताको क्रम कहिले पनि परिवर्तन भएको छैन। फेरि हाम्रो सौर्यमण्डललाई हेरौँ। सूर्यको वरिपरि पृथ्वी घुम्छ र त्यस पृथ्वी घुम्ने समयलाई हामी वर्ष भनेर सम्बोधन गर्दछौँ। त्यसैगरी महिनाको चन्द्रमाले पृथ्वी वरिपरि घुम्दाको समयलाई सम्बोधन गर्दछ। दिन भनेको पृथ्वी प्रत्येक 24 घण्टामा आफू घुमेकोलाई भनिन्छ। तर हप्ताको 7 दिन हामी कहाँबाट पाउँछौँ त? बाइबलले वर्णन गरेको सृष्टिमा प्रत्येक दिनमा उहाँले बेलुका र बिहान सृष्टि गर्नुभएको थियो। उहाँले यो असलै देख्नु भएको थियो। दिनको 24 घण्टा बाइबलले नापेको छ। बेलुकादेखि बेलुका जुन घाम अस्ताएपछि अर्को दिन घाम नअस्ताएसम्म। त्यसकारण यस मामिलामा हामी स्पष्ट हौं, सबात कहिले सुरु हुन्छ र कहिले अन्त हुन्छ। मर्कुसले बेलुका भन्ने शब्दलाई यसरी परिभाषित गरेको छ। मर्कुस 1:32, बेलुका जब घाम अस्तायो, घाम अस्ताएको बेला। लेबी 23:32मा बेलुकादेखि बेलुकासम्म तिमीहरूले मेरो सबात मनाउनु। हामीले यहाँ हेर्यौं, सबात घाम अस्ताएपछि सुरु हुन्छ, अर्थात् शुक्रबार घाम अस्ताएपछि। उत्पत्ति 1:5 भन्दछ, र परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई उहाँले रात भन्नुभयो। त्यसकारण बेलुका र बिहान पहिलो दिन थिए। जब 24 घण्टाको समयको बारेमा बोल्दा वा दिन भन्दा बेलुका जहिले पनि बिहान भन्दा अघि गनिन्छ। त्यसकारण सबात मानिएको दिन शुक्रबार घाम अस्ताएपछि शनिबार घाम नअस्ताएसम्म। तपाईहरूमध्ये कोहीले यो सोच्नुहोला कि नयाँ करारमा 10 आज्ञाहरू छन्। देखाएका पदहरूमा हामी हेर्न सक्छौँ कि येशू र उहाँका चेलाहरूले 10 आज्ञाहरू निरन्तर रूपमा सिकाउनु भएको नयाँ करारमा पाउँछौँ। यसमा सबातको आज्ञा सबभन्दा धेरै उल्लेख गरिएको छ। यसको गरिमा वा महत्वलाई हामीले सम्झिराखौँ भनेर उहाँ चाहनुहुन्छ। पहिलो आज्ञा मत्ती 4:10 पाइन्छ। दोस्रो आज्ञा पहिलो यूहन्ना र प्रेरितहरूको पुस्तकमा पाइन्छ। त्यसैगरी तेस्रो आज्ञा पहिलो तिमोथीमा पाइन्छ। चौथो आज्ञा तपाईले हेर्न सक्नुहुन्छ मत्ती, मर्कुस, हिब्रू र कलसीहरूमा। प्रिय मित्रहरू, जब तपाई पछि फर्केर आउनुहुन्छ यस स्लाइडलाई रोकेर त्यसमा देखाएका पदहरू पुरै पढ्नुहोस् तपाईको निजी समयमा। के परमेश्वरका आज्ञाहरू केवल उहाँका 10 सुझावहरूमा मात्रै भनिएको छ? उहाँका 10 प्रस्तावहरू वा ती उहाँका असल धारणाहरू, असल नियतहरू मात्र भएर पुग्दैन। प्रिय मित्रहरू, तपाईले जे सोच्नु भएको छ त्यो ठिकै छ भनेर मात्र पुग्दैन, वा तपाईको पास्टरले तपाईले भन्नुभएको ठिक छ भनेर मात्र पुग्दैन। तपाईको प्राण वा अनन्त जीवन नै जोखिममा पर्न सक्छ। तपाई आफैले बाइबलमा खोज्नु आवश्यक छ। तपाईको विश्वास जतिसुकै बलियो भए तापनि, तपाई जतिसुकै विश्वस्त हुनु भए तापनि, तपाईको पास्टरले थाहा छ कि के सत्य हो। त्यो भन्दैमा तपाईको विश्वासको जग त्यो हुनुपर्छ भन्ने छैन। बाइबलले मात्रै तपाईको निर्दिष्ट मार्ग औल्याउँछ, जहिले पनि स्वर्गतिर औल्याइरहेको हुन्छ। योभन्दा बेसी परमेश्वरले अरू के गर्न सक्नुहुन्छ र कि उहाँको पवित्र सबात दिनको स्थायित्व वा टिकाउको बारेमा जोड दिन? उहाँले आफ्नो बोलीबाट सुनाउनु भयो, आफ्नै औँलाले लेखेर दिनुभयो र उहाँको प्रिय पुत्रलाई पठाउनु भयो ताकि उहाँ हाम्रो उदाहरण हुनुभयो र हामी त्यसै अनुसार चल्न सकौँ। यशैया 66:22 र 23 मा हामीलाई भनिएको छ, जसरी नयाँ स्वर्गहरू र नयाँ पृथ्वी जुन म बनाउने छु त्यो मेरो अघि सधैँ रहिरहनेछ, प्रभुले भन्नुहुन्छ। र एक सबातदेखि अर्को सबातमा सबैजना मेरो आराधना गर्न आउनेछन्, प्रभुले भन्नुभयो। त्यो दिन नआउन्जेल पर्खन नै मलाई गाह्रो छ। मुक्तिको योजना भनेकै अदनको बगैँचामा फर्किनु हो, जुन परमेश्वरको सुरुको नक्साको सक्कली योजना हो। मेरो चाहना वा संकल्प के हुनुपर्छ जुन परमेश्वरका आज्ञाहरू पालना गर्न? प्रभुप्रति मेरो प्रेम। किनभने येशूले यूहन्नाको 14:15 भन्नुभएको छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर। यदि मैले पालना गर्ने आज्ञा येशूप्रतिको प्रेमले संकल्पित भएको छैन भने यो गह्रौँ भारी हुन्छ र यसको नतिजाले विधिवाद वा जडसूत्रवादलाई जन्माउँछ। परमेश्वरको पवित्र दिन सबात दिनलाई पालन गर्दा हप्ता हप्तामा मानव जात भएकोले हाम्रा जराहरू महान सृष्टिकर्ता परमेश्वरमा गाडिएका छन् भनेर महसुस गर्न पाउनु हो। जसरी हामीले पहिला अध्ययन गर्यौं, प्रकाशको पुस्तकमा दिएका तीन स्वर्गदूतका सन्देशहरू विशेष जनहरूलाई तयार हुन सतर्क गराएको हामीले हेर्यौं, जो परमेश्वरका आज्ञाहरूप्रति वफादारी हुन्छन् र पालन गर्छन्। जब येशू आउनुहुन्छ तब तयार भएर बसो। यी मानिसहरूलाई नै परमेश्वरको चिन्ह वा छाप लगाइनेछ। तिनीहरूका निधारहरूमा सबातको लाल मोहरको छाप तिनीहरूले निर्णय गरिसकेका हुनेछन्। जुनसुकै परिस्थितिको सामना गर्नु परे तापनि येशूलाई विश्वास गर्ने निर्णय तिनीहरूले गरिसकेका हुन्छन्। यी मानिसहरूले परमेश्वरका सबै आज्ञाहरू पालना गर्छन् र तिनीहरूमा येशूको विश्वास छ। तिनीहरूले सत्यलाई यसरी प्रेम गर्दछन् कि परमेश्वरको दिनलाई पवित्र राख्न तिनीहरूले जे गर्नुपर्ने हो सबै गर्छन्। यस प्रेम र समर्पणताको एउटा सुन्दर उदाहरण छ। मैले र मेरो भिडियो खिच्ने कर्मचारीहरू मिलेर मडगास्करमा भिडियो खिच्यौं। मामा सिसित र उनका श्रीमानले तिनीहरूको आइतबारको चर्च छोडे किनभने ठूला समस्याहरू तिनीहरूमा आएका थिए। एक दिन उनको श्रीमानले रेडियो सुन्दै थिए, एडभेन्टिस्ट रेडियो कार्यक्रम। जब प्रसारण गर्नेले गरेको चर्चा उनले सुने सातौं दिन सबातको बारेमा, यसले उनलाई अकमक्क बनायो र चासो बढायो किनभने उनले त्यसको बारेमा कहिले पनि सुनेका थिएनन्। जब त्यही कार्यक्रम त्यस दिनको बेलुका पनि प्रसारण गरिनेछ भनेर प्रसारण गर्नेले सुनाए, तब उनले तुरन्तै आफ्नै श्रीमतीलाई खोजे, आफूले के सुनेको थियो सो बताउन। तिनीहरू सँगसँगै त्यो कार्यक्रमलाई बेलुका एकदम ध्यान दिएर सुने। तिनीहरूले आफूले सुनेका कुराहरूमा कापीमा जतनसाथ लेखे। तिनीहरूले सुनेका बाइबलका पदहरूमा विश्वस्त भएर तिनीहरू गाउँ गाउँ डुले। बाइबल सबात पालना गर्ने चर्च खोज्दै आखिरीमा कसैले तिनीहरूलाई 45 माइल वा 72 किलोमिटर टाढाको सहरमा जाऊ भनेर सुझाव दियो। तिनीहरू हिँड्दै हिँड्दै गए। धेरै दिन हिँडेपछि तिनीहरूले सेभेन डे एडभेन्टिस्ट चर्च फेला पारे। सबात दिनमा अरू विश्वासीहरूसँग मिलेर परमेश्वरको आराधना गर्न पाउँदा तिनीहरू अत्यन्तै खुसी भएका थिए। त्यो पनि तिनीहरूको पहिलो पल्ट। पास्टरले तिनीहरूलाई चर्चको बारेमा सुनाए जुन तिनीहरूको गाउँको नजिक थियो, तर त्यो पहाडको टुप्पोमा थियो। त्यहाँ पुग्न तिनीहरूलाई 2 दिन लाग्यो। तिनीहरूले त्यो थकित यात्रा धेरैपल्ट गरे अनि त्यति टाढा जानुभन्दा तिनीहरूले आफ्नै घरमा चर्च गर्ने निर्णय गरे। तिनीहरूका छिमेकीहरूले तिनीहरूको हँसी उडाए तापनि सत्यप्रति तिनीहरूको प्रेम र सङ्कल्पले गर्दा बाइबलले जे भन्छ त्यही पालना गर्न अब मामा सिसित र उनका श्रीमतीले अहिले 3वटा चर्चहरू निर्माण गरे ताकि सबै नयाँ विश्वासहरू अट्न सकुन्। यो आज्ञाको महत्त्वपूर्ण पक्ष भनेको जति धेरै भने पनि पुग्दैन। प्रिय मित्रहरू, यदि मानिसहरूले यस आज्ञालाई पालन गरेको भए शताब्दीौंसम्म एकजना पनि विकासवाद सिद्धान्त मान्ने थिएन होला। मूर्ति पूजा गर्ने वा अन्य धर्मलाई मान्नेहरू आज अहिले हामी अत्यन्तै गम्भीर समयमा जिरहेका छौँ। विश्वको इतिहासमा यस संसारका अनगिन्तीयौं मानिसहरूको भविष्य निर्धारण हुँदैछ। के तपाईँ जीवित परमेश्वरको सिल वा छाप चाहनुहुन्छ? हाम्रो मुक्ति कुन बाटोमा हामी जाँदैछौँ त्यसमा भर पर्दछ। आज नै तपाईँ कसको सेवा गर्ने त्यसको निर्णय गर्नुहोस्, किनभने परमेश्वर र शत्रुले तपाईँको आराधना चाहन्छ, तर शैतानले तपाईँलाई नाश गर्न चाहन्छ। येशूले तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। एकजना सानो बालक फ्लोरिडामा पौडी खेल्न बाहिर गए। उसको घर पछाडिको रहेको ठुलो नदीमा उसको आमा भान्सा कोठाबाट हाँस्दै हेरिरहेकी थिइन्। अचानक उनको अनुहार हताशमा फेरियो। त्यस नदीमा ठुलो गोही घुम्दै थियो। त्यो गोही तैरिँदै उनको छोराको नजिक आउँदै थियो।
उनी बाहिर दगुरेर चिच्याउँदै गइन्, गोही, अहिले नै पौडी खेल्दै फर्क। त्यो केटो तुरुन्तै फर्के। जब ऊ किनारको नजिक आउँदै थियो, गोहीले उसको खुट्टाहरूलाई मुखले पक्र्यो र उसलाई पानीमा तान्यो। एक फेर गोहीले कसैलाई पक्रन्छ भने आफ्नो शिकारलाई उसले डुबाउँछ। जसरी केटा चिप्लिँदै थियो, आमाले आफ्नो छोराको हात समातिन् अनि गोही र उनको बीचमा तानातान भयो। गोहीले त्यस केटालाई एकातिरबाट तान्दै थियो भने आमाले अर्कोतिरबाट। उनी चिच्याइन् र उनी ढलिन्। कुस्ता कुस्तीमा उनी सहन नसकेर लडेकी थिइन्, तर उनी फेरि उठिन् र आफ्नो जीवनको निम्ति तिनीहरू लडिरहे। केटा असह्य भएर चिच्यायो जब गोहीले उसलाई मार्न खोजेको थियो। बारीमा काम गरिरहेको छिमेकीले तिनीहरू चिच्याएको सुन्यो। उसले आफ्नो राइफल लिएर त्यस गोहीको टाउकोमा ताकेर हान्यो र त्यसलाई मार्यो। त्यो केटो अस्पतालमा भर्ना भयो। उसको खुट्टा छिया छिया भएको थियो र धेरै टाँकाहरू लगाउनु परेको थियो। अस्पतालबाट घर आउने दिनमा स्थानीय पत्रकारहरू त्यस केटोसँग अन्तर्वार्ता लिन आए। बाबु, क्यामेरामा तिम्रो घाउहरू देखाउ त। जब तिनीहरूले त्यस केटाको खुट्टाहरूतिर क्यामेरा लगाए, ठूलो अनुहारले हाँस्दै भने, यहाँ हेर्नुहोस्, मेरा हातका पाखुराहरू, सबै चोटहरू। आफ्नो हातमा भएका चोटहरूदेखि उसलाई गौरव लागेको थियो। यी चोटहरू यहाँ छन् किनभने मेरी आमाले मलाई छोडिनन्। गोहीले तपाईलाई नाश गर्न चाहन्छ, शैतानले तपाईलाई उसको छाप लगाएको चाहन्छ, तर येशूले तपाईलाई बलियोसँग पक्रेर राख्नुहुन्छ। उहाँबाट नफुत्कनुहोस्, किनभने उहाँले तपाईलाई छोड्न चाहनुहुन्न। उहाँले तपाईलाई आफ्नो भनेर सधैँको निम्ति छाप लगाउन चाहनुहुन्छ। येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। तपाईको निम्ति लड्नु भएको घाउ उहाँले खुसी साथ राखिरहनुहुनेछ। तपाईहरू मध्ये कतिजनाले परमेश्वरको छाप, सबातको छाप लगाइएर उद्धार हुन चाहनुहुन्छ? आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गमा रहनुहुने परमेश्वर पिता, हाम्रो हातलाई पक्रिराख्नु भएकोमा तपाईलाई धन्यवाद। जब हामीलाई नसमातियोस् भनेर सङ्घर्ष गर्छौं, शैतानको मृत्युको पासोमा तपाईको दया हाम्रो हृदयमा छाओस् भनेर हामी आज रात प्रार्थना गर्छौं। तपाईको नाउँ प्रशंसाको योग्यको छ। हे अमूल्य येशू, मेरो कारणले गर्दा तपाईका हातहरूमा चोट खपिएको छन्। सबातको सत्यको बारेमा थप जानकारीको निम्ति जुन जब हामी सँगसँगै बाइबलका भविष्यवाणीहरू खोल्ने साँचोबाट खोलेर चम्काउँदैछौँ, हामीहरूका हृदय र दिमागहरूमा तपाईँको छाप होस्, सदा सदा मुक्तिमा रहिरहन। अत्यन्तै अमूल्य शक्तिशाली येशूको नाउँमा, आमेन। प्रिय मित्रहरू, के तपाईँले निर्णय गर्नुभएको छ सबात दिनलाई पवित्र राख्न, आज्ञा पालन गर्ने इसाई हुन के तपाईँको चाहना हो? तलको लिङ्कमा थिचेर हामीलाई जानकारी दिनुहोस् कि तपाई सबै 10 आज्ञाहरू पालना गर्न निर्णय गर्नुभएको छ। हामीले अहिले हेर्यौं, सबात दिन परमेश्वरको आधिकारिक छाप वा निशान हो, तर धेरै मानिसहरूले किन आराधना गर्छन्? भोलि राति त्यसको कारण तपाईले भेटाउँदा तपाई चकित हुनुहुनेछ। यो हेर्नु भएकोमा तपाईलाई धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिउन्। भोलि फेरि हामीसँग सहभागी हुनुहोस्। नक्कल वा खोटो विषय जुन अनलकिङ बाइबल प्रोफेसिजमा प्रस्तुत गर्नेछौँ। परमेश्वरको मार्ग चुन्नुहोस्। शुभरात्रि प्रिय मित्रहरू।